करिब 3.5 वर्षपछि अबुधाबीको मफरक भन्ने ठाउँ छोडेर अलेन भन्ने नयाँ ठाउँमा जाँदैछौँ। यतिका वर्ष काम गरेको ठाउँ, यताउति सबैतिर चिनेको म आज बिरानो ठाउँ, नयाँ परिवेश। हुन त अलेन पनि अबुधाबीकै क्षेत्रभित्र पर्दछ। करिब 2-3 घन्टाको यात्रामा पुगिँदो रहेछ। बाटोमा हरियाली खुबै देख्न सकिन्छ। मरुभूमिको देश भनेर चिनिन्छ खाडी देश, तर यहाँ भन्यो भने मरुभूमिमा सिँचाइ गरेर जताततै हरियाली बनाएको देख्दा मन अचम्मित भइरहन्छ। मैले भने भिडियो कैद गरिरहेँ, अनौठो लाग्यो। बाटो वरिपरि हरियाली, फेरि केही पर रातो रातो मरुभूमिका ढिस्काहरू। ती त केवल गाडीको यात्रामा देखेका दृश्यहरू हुन्। खाली ठाउँमा मरुभूमिमा पाइने प्रजातिका रुखहरू, बिरुवाहरू मात्र पाइन्छन्। यहाँ हरेक बिरुवाका लागि सिँचाइ गरिएका हुन्छन्। यहाँ बडा बडा पहाडहरू छन्। लाग्छ मुग्लिनको यात्रा गर्दैछु। हाम्रो नेपालमा रातामाटी डाँडामा गौँथली चरीले गुँड बनाएको जस्तो पनि देख्न सकिन्छ। यी हेर्दा लाग्छ मान्छेले नै बनाएको जस्तो, तर चट्टान हेर्दा लाग्छ प्राकृतिक नै हो। यहाँका दृश्यहरू हेर्दा लाग्छ बालुवामा पानी हालेर के नै हुन्छ र। कुनै बेला मरुभूमि भने चिनिने अहिले हरियाली मात्र देख्दा मन नै प्रफुल्लित हुन्छ। अचम्म त के देखियो भने हामीले नेपालमा पुजिने बरपिपल देख्दा मन साह्रै खुसी भइदो रहेछ। हामीले परापूर्वकालदेखि चौतारा र छहारीको लागि मात्र सोच्यौँ, तर यिनीहरूले वैज्ञानिक तरिकाले अक्सिजनको लागि रुखहरू रोपेको अनुमान गर्न सकिन्छ। कतै कतै बिजुलीका काठका पोल, घाँसे घाँसका फाँट देख्दा ती घाँसे फाँटहरूमा उँटहरू चरिरहेको देखिन्थे। यात्राकै क्रममा तराईतिर छु जस्तो पनि लाग्थ्यो। यो क्षेत्र युएईको पुरानो सहर पनि हो, तर विकास, रोजगार, शिक्षा र पूर्वाधारका कुरामा कुनै कमी छैन। के गर्ने, यहाँको सिस्टम र नेपालको सिस्टम बिल्कुल अलग छ। सिस्टमले देश बन्छ, बिना सिस्टमले कुनै हालतमा देश बन्दैन।